Shri T.K. Bhutia, Brigadier Retired Shri H.K. Sharma, Shri Gopal Lama, retired ADM, Binny Sharma एवं यहाँ उपस्थित हाम्रा समाजका गणमान्य व्यक्तित्वहरू लगायत मेरा सबै दाजुभाइ दिदीबहिनीहरूलाई आजको यस कार्यक्रममा म हार्दिक स्वागत जनाउँदछु। आज हामी सबैजना सिसाबारी गोर्खा वेलफेयर सोसाइटीको प्राङ्गणमा यो इन्डोर स्टेडियम एवं मल्टिपर्पज हल हिमालको उद्घाटनको समारोहमा उपस्थित छौँ। यो हाम्रो एउटा सानो, यो सोसाइटीको एउटा सानो पाइला हो, सानो कदम हो, एउटा सानो माइलस्टोन हो। यो भवनको नाम हामीले हिमाल राख्यौँ। धेरैजनालाई हिमाल नाम सुन्दा उत्सुकता भयो कि किन चाहिँ एउटा भवनको नाम हिमाल राख्यो होला। अब हामी सबै यो मैदानमा फुटहिल्समा बसे तापनि हामी पहाडै हौँ। हाम्रो कण कणमा पहाड छ, हाम्रो परिचय पहाडैको हो। हामी यहाँबाट मधेसमा जान्छौँ, कसैले हामीलाई ए पहाडी भन्छ, कसैले ए बहादुर भन्छ। हामी बहादुर पहाडे हौँ। हिमाल हाम्रो रोम रोममा बसेको छ, हिमाल हाम्रो रगतमा बसेको छ, हिमाल हाम्रो पहिचान हो। र हिमालभन्दा उच्च यो संसारमा हेर्नेहरू केही पनि छैन। यदि हामीले आज आफ्नो जातिलाई अगाडि लानु छ भने एउटा हिमालभन्दा उच्च स्तर के हुन सक्छ, त्यही सोचेर हामीले यो भवनको नाम हिमाल राखेका हौँ। आज हामी बसेको जग्गा यो सिलगढी हो, फुटहिल सिलगढी, यो पश्चिम बङ्गाल सरकारको भूभागमा पर्छ र हाम्रो सोसाइटीको नाम हो सिसाबारी गोर्खा वेलफेयर सोसाइटी। यो सोसाइटीको कहानी पनि अलिकति अनौठो नै छ। आजभन्दा लगभग अराउन्ड 25-30 वर्ष अगाडि 1995-96 को कुरा हो। एउटा हाम्रै जाति बसोबास गर्दै आएको एउटा जग्गामा कुनै परिस्थितिले गर्दाखेरि जाति एउटा सङ्घर्षमा परेकोले गर्दा, अन्यलमा परेकोले गर्दा त्यति बेला कति मान्छेहरूलाई यहाँबाट हामी भाग्नु पो पर्छ कि, हामी हाम्रो पुर्खाहरू बस्दै आएको जग्गा हामीले छोडेर पलायन पो गर्नुपर्छ कि भन्ने त्यस्तो बाध्यता हुनाले गर्दाखेरि कतिजना परिवारहरू, लगभग 180 जना परिवारहरू हाम्रै पूर्वोत्तरको कुनै हिस्साबाट मेघालय शिलङतिरबाट आएर उहाँहरूले एउटा सुरक्षित स्थान मानेर यो जग्गामा एउटा हामी होइन आफ्नो एउटा सुरक्षित भविष्य यहाँ पो पाउँछौँ कि भनेर उहाँहरूले जग्गा लिन चाहनुभयो र उहाँहरूले एउटा भूभाग 180 जना परिवारले यो भूभाग लिँदाखेरि त्यो परिवार मध्येमा उहाँहरू मध्येमा धेरै कति दूरदर्शी महानुभावहरूले यो सोचे कि जब हामी यो जग्गामा भविष्य यदि हाम्रो यहाँ हुन्छ भने, हाम्रो समाज यहाँ विकसित हुन्छ भने समाजको लागि पनि त हामीले केही छोड्न पर्यो भनेर त्यो दूरदर्शिता राखेर उहाँहरूले आफूले लिएको भूभागबाट एउटा 7 बिघाको भूभाग चाहिँ समाज कल्याणको लागि भनेर छुट्याएर राखिदिनु भयो। यो घटना हो 1995 को। परिस्थिति बदलिँदै गयो, परिस्थिति बदलिँदै गयो, स्थिति सामान्य हुन लाग्यो। कतिजनाको फेरि पहिलाको आफू जहाँ बसोबास गर्दै आएको जग्गासित प्रेम जाग्यो, कतिजना फर्केर जानुभयो, कतिजना यहाँबाट अरू जग्गा जानुभयो, कतिले त्यो पहिला एउटा परिस्थितिमा परेर लिएको जग्गा बेच्नुभयो त कतिजना यता बसिरहनु भयो। तर उहाँहरू त्यस्तो भए पनि उहाँहरूले एउटा समाजको कल्याणको लागि छुट्याएर त्यो राखेको जमिन रहिरह्यो, जमिन रहिरह्यो। अब जमिनको पछाडि जमिनको देखरेख कसले गर्ने त भन्दाखेरि एउटा सोसाइटीको आवश्यकता परेकोले गर्दाखेरि सिसाबारी गोर्खा वेलफेयर सोसाइटीको जन्म भयो। सोसाइटीको पञ्जीकरण 2001 सालमा भयो र सोसाइटीको नाममा यो जमिन हो भन्ने तोकिदियो। तर तोकिदिए तापनि अब कानुन आफ्नै जग्गामा हुन्छ, हामीले त तोक्यौँ तर कानुनले त मान्दैन। सोसाइटीको नाममा त्यो जमिनको हस्तान्तरण रेजिस्ट्रेसन चाहिँ 2015 सालमा भयो। सो त्यहाँबाट पहिला हामीले सोसाइटीले अलिकति ठुलो खर्च देख्न थालेको समय त्यहाँबाटै सुरु भयो। 2015मा जब पहिलोपल्ट हामीले सोसाइटीको नाममा जमिन ट्रान्सफर गर्न पर्यो, रेजिस्ट्रेसन गर्न पर्यो, त्यसको म्युटेसन गराउन पर्यो, त्यो गर्न खोज्दाखेरि अब हामीले पहिलोपल्ट लुै यस्तो काम गर्नु खोज्दाखेरि अरू पनि के के लाग्दो रहेछ भन्ने बुझ्न पनि थाल्यो। सो 2015मा हामीले त्यो कार्य सुरु गरेपछि यो बाँझो जमिन थियो, यहाँनिर खेती हुन्थ्यो। त्यो बाँझो जमिनमा पहिला त हामीले यो जमिनलाई सुरक्षित राख्नुपर्छ भन्ने ठान्यौँ। सुरक्षित कसरी राख्ने त? हामीले यसलाई वाल लाउनुपर्छ, दिवाल लगाउनुपर्छ भनेर यो 7 बिघाको जमिन हो, हजुरहरूले देख्न सक्नुहुन्छ। यसमा हामीले वाल लाउने कार्यक्रम सुरु गऱ्यौँ र वाल लाउने कार्यक्रम सुरु गऱ्यौँ। अब यस्तो सब हुँदाखेरि हामीले यो पहिल्यै सोचेको थियौँ कि यो एउटा समाजको चिनारी हुनेछ, यो गोर्खा समाजको धरोहर हो, यो कसै व्यक्तिगत धरोहर होइन। तर भए पनि अब एउटा समाजको हिस्सा भएकोले गर्दाखेरि हाम्रो आफ्नो दायित्व पनि हुन्छ। त यो काम नदिउँ, आफ्नै स्तरमा यो काम लैजाउँ न भन्ने ठानेर हामीले यो यहीँ बसोबास गर्ने मान्छेहरूले हामीले वाल लगाउने काम सुरु गऱ्यौँ। त्यो जसो तसो गरेर हामीले वाल लगायौँ। त्यो पछाडि एउटा अफिसको आवश्यकता महसुस भयो र अहिले तपाईँहरूले देख्न सक्नुहुन्छ अगाडि त्यो एउटा सानो अफिसको निर्माण भयो। अफिसको निर्माण भएपछि त्यहाँनिर हामीले आफ्नो एउटा सोच अनुसार, एउटा सपना अनुसार अगाडि यसो गर्ने उसो गर्ने भनेर सोचेको थियौँ। त्यसमा हामीलाई तुरन्तै आवश्यक पर्ने चाहिँ के होला भन्दा हामीले बुझेको एउटा भवन भएकोले गर्दा या एउटा खेलकुदको केही फेसिलिटिज भएको जग्गा हुन गएकोले गर्दा एउटा indoor stadium cum multipurpose hall बनाउन त्यता चाहिँ त्यतिसम्म चाहिँ हामी गरौँ भनेर त्यो उद्देश्य लिएर हामीले हिँड्यौँ र आजसम्म हामी यहाँ आइपुगेको हौँ र आज हामी यो उद्घाटन गर्नमा र यो पुण्य कार्यमा तपाईँहरूलाई बोलाउनुमा सक्षम भयौँ। अब हामीले यो त गऱ्यौँ, अब यस्तो कुराहरू गर्ने आवश्यकता किन पर्छ? हामीलाई यस्तो कुराहरू गर्ने आवश्यकता किन पर्छ? अब आज हामी सिलगढीमा बस्छौँ। सिलगढीको जनसङ्ख्या अहिले 10 लाख नाघिसक्यो। अब यो सिलगढी कहिले कहिले अब मलाई मेरो आफ्नो यदि मैले व्यक्तिगत रूपमा हेर्नु भने यो सिलगढीसित मेरो बडा पुरानो रिस्ता छ, पुरानो नाता छ। मेरो आमाको जन्म यो सिलगढीकै छेउमा चुनभट्टी भन्ने जग्गामा 1948मा भएको मेरो आमाको जन्म। मेरो आमाको मावली चुनभट्टीमा थियो, तर मेरो आमाको पिताजी यहीँ सिसौडागी भन्ने जग्गामा, यहाँबाट लगभग 1.5 किलोमिटरको दूरीमा छ होला यो सिसौडागी भन्ने जग्गा, त्यहाँ उहाँहरूको घर थियो। उहाँहरूले सानो एउटा पसल गर्नुहुन्थ्यो र उहाँ यो म जो कुरा गर्दैछु यो हाम्रो भारतको स्वाधीन इन्डिपेन्डेन्सभन्दा पहिलाको कुरा हो। त्यति बेला उहाँहरू यहाँ बसोबास गर्नुहुन्थ्यो, उहाँहरूसितै अरू परिवारहरू पनि थिए। तपाईँहरूलाई धेरैजनालाई यो कुरा ज्ञात छैन, याद छैन। आज हाम्रो लागि यो क्षेत्रमा आउनुको लागि सबसे सरल बाटो चम्पासरी मोड भएर, तर आज बेसी टाढो होइन, आजभन्दा लगभग 35-40 वर्ष अगाडि सिलगढी यो भागमा आउनको लागि सबसे सरल बाटो चाहिँ सालबाडीबाट थियो। सालबाडीबाट हामी यतापट्टि आउनु पर्थ्यो। त्यो यहाँ आइपुग्नको लागि हामीले 3टा नदी खोला तरेर आउनु पर्थ्यो। यो त्यस्तो जग्गा हो। तर त्यो जमानामा पनि यो जग्गामा हाम्रो समुदायको मान्छे बसोबास गर्दै आएको हो। यो इतिहासले भन्छ। यसको त एकदम हामीले लिखित इतिहासले पाउँछौँ। जुन चाहिँ जग्गाको मैले अहिले वर्णन गरेँ त्यो जग्गा पछि गएर यो गुल्मा र मरगाउँ टी स्टेटले लियो, त्यो चिया बगानमा गाभियो र सिसौडागीमा अहिले चिया बगान छ, त्यहाँनिर अहिले कसैको वासस्थान छैन। त्यहाँबाट धेरैजना मान्छे यो गाउँतिर बस्न थाले। अहिले पनि धेरै पुराना परिवारहरू छन् यहाँनिर, तर अहिलेको अब यहाँ जनसङ्ख्या मिश्रित छ, धेरै पछि माइग्रेट हुँदै गएर आएर धेरैजनालाई यो इतिहासको ज्ञान पनि छैन, याद छैन। अब हाम्रो यो क्षेत्रसित यत्रो पुरानो हाम्रो लगाव छ, यत्रो पुरानो रिलेसन छ, तर हाम्रो यङ जेनेरेसन युवाहरूलाई कहिले कहिले उहाँहरूलाई बडा कन्फ्युजन हुन्छ, उनीहरू अन्यलमा पर्छ। आजकल सोसियल मिडियाको जमाना हो, कहिले कहिले काहीँ केही घटना हुन्छ, एउटा सानो दुर्घटना हुन्छ, कहिले कहिले सुन्न पाइन्छ, हाम्रो नानीहरूले सुन्छ अरे गोर्खा तुम लोग तो विदेशी है भन्ने सुन्न पाउँछ। त्यसको उत्तर के छ हाम्रो? तपाईँ आफ्नो घरमा बस्नु भएको छ र तपाईँलाई मान्छेले विदेशी भन्दाखेरि र त्यसो सुन्दाखेरि हाम्रो युवाहरूलाई मनमा जब अन्यलमा पर्छन्, असमञ्जसको परिस्थितिमा पर्छन्, त्यसको उत्तर के हो? त्यसको उत्तर, त्यसको कारण यो हो कि हामीलाई आफ्नो इतिहासको बारेमा ज्ञान छैन, हामीलाई इतिहास बोध छैन। हामी कहाँ थियौँ, के थियौँ, कसो थियौँ, यो के हो, यो जग्गा कहाँ हो, यसको इतिहास के थियो भन्ने त्यो ज्ञान छैन। यदि हामीले अलिकति इतिहासको पन्ना पल्टाएर हेऱ्यौँ भने हामी पाउँछौँ कि बेसी टाढो पनि होइन, 1931 in recorded history 1931मा यो सिलगढी क्षेत्रको जनसङ्ख्या मात्रै 33,000, only 33,000। 1951, I'm talking about 1951, post independence, यो सिलगढीको जनसङ्ख्या 33,000। 1961मा 66,000, 1971मा 1 लाख र 1971मा हामीलाई थाहा नै छ भारतको युद्ध भयो पाकिस्तानसित, जब बङ्गलादेशको निर्माण भयो, एउटा नयाँ देश यो संसारमा आयो, त्यति बेला धेरै माइग्रेसन भयो। त्यति बेला माइग्रेसन भएकोले गर्दाखेरि सिलगढीको जनसङ्ख्या धेरै विस्फोटक रूपले बढ्यो। अब जनसङ्ख्या बढ्दाखेरि हाम्रो जनसङ्ख्या, हाम्रो नम्बर्स कम्ती हुने भयो। इतिहासले हामीलाई भन्छ यो क्षेत्रको पहिला एमएलए हुनुहुन्थ्यो श्री जर्ज माधव। हुन त त्यति बेला सिलगढी एउटा इन्डिपेन्डेन्ट कन्स्टिट्युन्सी थिएन, त्यति बेला सिलगढी एउटा युनाइटेड कन्स्टिट्युन्सी थियो खरसाङसित, तर भए पनि पहिलो रिप्रेजेन्टेटिभ यहाँ जर्ज माधव हुनुहुन्थ्यो। आजको जो यो एकदम सिलगढीको मुटुमा उहाँले चलाउने स्कुल मावट स्कुल एकदम हार्ट अफ सिलगढीमा थियो, यो सबै हामीलाई थाहा नै छ। आज पनि सिलगढीको मुटुभित्र हाम्रो समाजको, हाम्रो समुदायको धेरै धेरै पुरानो परिवार नगर जानुहुन्छ, प्रधान नगर, प्रधान नगर किन छ? वाइ गुरुङ बस्ती, गुरुङ बस्ती किन छ? गुरुङ नगर किन छ? त्यसको पछाडिको कहानी के हो? हाम्रो युवाहरूलाई यो कुराहरू थाहा हुनुपर्छ। सो एउटा हाम्रो यो जग्गाको इतिहास हामीलाई थाहा हुनुपर्छ। लु जग्गा हाम्रो हो, हामीले बुझौँ यो जग्गा हाम्रो हो, यो इतिहास छ भन्ने बुझौँ। अब त्यसपछि चाहिँ फर्दर के गर्ने, हामीलाई आफ्नो लागि यो मेरो हो भनेर पहिचान गराउने कुरा के हुन सक्छ? त्यसमा यस्तो हाम्रो स्मारकहरूको, हाम्रो धरोहरहरूको आवश्यकता पर्छ। उदाहरणस्वरूप जब हामी हाम्रो देश भारत देश आजाद भयो, जब हामीले स्वाधीनता भयो, हामी एउटा गरिब देश थियौँ। त्यति बेला तपाईँहरूले धेरैजनाले बुझ्नुहुन्छ हामीले हाम्रो देशलाई के भन्थ्यौँ, हामी ल्यान्ड अफ स्नेक चार्मर्स, हामी त्यो सपेराहरूको देश भनेर चिनिन्थ्यौँ। बेसी टाढो पनि होइन, हिजो अस्तिको कुरा हो। तर जहाँ हामी एउटा ल्यान्ड अफ स्नेक चार्मर्स थियौँ, त्यहीँनिर हाम्रोमा एउटा हामीलाई हाम्रो चिनारी एउटा अर्को चिनारी पनि थियो, यो ताजमहलको देश हो पनि भनेर हामी चिनिन्थ्यौँ। यो देशमा चाहिँ एउटा ताजमहल जस्तो भन्ने धरोहर छ है, यो जस्तो एउटा सुन्दर भवन छ। ताजमहल त एउटा भवन मात्रै हो नि, मान्छेले बनाएको चिज, तर त्यो ताजमहल पनि त एउटा देशको पहिचान हुन सक्यो नि। आज चिन देश, चिन एउटा ठुलो देश हो, चिनलाई हामी चिन्छौँ कुङफुको लागि, तर चिनको एउटा ठुलो पहिचान ग्रेट वाल अफ चाइनाको लागि छ नि। ग्रेट वाल अफ चाइना भनेपछि चिन भन्ने हामी चिनिहाल्छौँ। तर त्यस्तै हाम्रो पनि एउटा कुनै एउटा स्मारक यस्तो हुनु पर्यो जो हेऱ्यो भने चाहिँ ओहो यो चाहिँ गोर्खा जातिको है भने त्यस्तो स्मारक बनाउनुमा हामी सफल हुन सक्नुपर्छ, जसले हामीलाई पहिचान दिलाउनुमा मद्दत गर्नु सक्छ। त यो एउटा भिजन लिएर हामी अगाडि बढेको हौँ। यो खालि एउटा खालि मान्छे भेला हुने, बिहा बटुल गर्ने या मात्रै होइन, यो चाहिँ हाम्रो पहिचान बनोस्। हामीले कुनै यस्तो चिजको सृजना गर्न सकौँ जो भोलि गएर हाम्रो पहिचान बन्न सकौँ। त त्यो उद्देश्य लिएर हामी बसेको, हिँडेको र हाम्रो भिजन पनि त्यही छ। अब अघि मैले भनिहालेँ, हाम्रो यहाँनिर 7 बिघा जमिन छ। 7 बिघा जमिनमा हामी धेरै कुछ गर्न सक्छौँ। पहिला त मलाई अब कतिवटा कुरा आफ्नै जीवनमा देखिन्छ, उदाहरण दिन सकिन्छ। हाम्रोमा अब एउटा ठुलो भेला गरेर अब हामी यदि 500 जना 1000 जना मान्छेलाई भेला गरेर एउटा कोही कार्यक्रम गरौँ, भवन हाम्रोमा भवनै छैन। मलाई आफैलाई याद छ, म धेरै अगाडि एकपल्ट मलाई जहाँसम्म मलाई याद छ, हुनसक्छ म गलत पनि होला, भारतीय गोर्खा परिसङ्घको एउटा मिटिङ भएको थियो। त्यो मिटिङ कहाँ भएको थियो भन्दा मारवाडी भवनमा भएको थियो, सिलगढीमा। मिटिङ चाहिँ हाम्रो भारतीय गोर्खा परिसङ्घको भयो। सायद हामीले त्यो गोर्खा जातिको उन्नतिको लागि मिटिङ गरेको थियौँ, तर मिटिङ कहाँ गर्नु पर्यो भन्दा मारवाडी भवनमा गर्नु पर्यो हामीले, किनभने सायद थिएन होला नि त हाम्रोमा, या त जेसुकै कारण होला। त यो सब कुराहरूको पनि हामीले सोच्नु पर्यो। हाम्रो धरोहर हाम्रो होस् भन्ने होस्, आफ्नो बिलोङ्गिङ होस्, आत्मीयता होस्, त्योसित एउटा धरोहर निर्माणको बडा आवश्यकता देख्यौँ हामीले। सो एउटा त त्यो हाम्रो एउटा ठुलो भवन होस् भन्ने, र एउटा जाति कसरी अगाडि बढ्न सक्छ, जातिले उद्यमको माध्यमले, व्यापारको माध्यमले, शिक्षाको माध्यमले बढ्न सक्छ। हामीले यहाँनिर आफ्नो यो परिसरमा कोचिङ क्लासेस सुरु गर्नलाई भवन निर्माणपछि कोचिङ क्लासेस सुरु गरेर युपिएससी, स्टेट सर्भिसेसहरूको लागि केटाहरूलाई, नानीहरूलाई परीक्षण दिन पाए, त्यसपट्टि हामीले सोच राखेको छौँ। यदि त्यसमा हामी सफल हुन सक्यौँ भने अति उत्तम हुने थियो। र तेस्रो, खेलकुदको आजकलको जमाना बडा योगदान छ। खेलकुदले पनि जस्तो प्रकारले धरोहरहरूले पहिचान दिन्छ, खेलकुदले पनि मान्छेलाई, एउटा जातिलाई बडा पहिचान दिन्छ। आज हामी हेर्छौँ विश्वमा कसरी कोही अगाडि बढिँदैछ भनेर चाल पाउनेमा खेलको बडा योगदान छ। पहिला पहिला हामी हेर्थ्यौँ, जब हामी जापान र चाइनाको, चिनको तुलना गर्छौँ, एक जमानामा एसियन गेम्समा जापानले चिनलाई कहाँ टाढै छोड्छ मेडल्समा, Japan used to be number 1। आजको डेटमा जापान कहाँ गयो गयो, चिनले जापानलाई कहाँ पछाड्यो भनेर। चिनले जापानलाई त पछाड्यो पछाड्यो, ओलम्पिक्समा चिनले युएसए र रसियालाई पछाड्यो। खालि एउटा खेलको मैदानमा गएर उसले यो देखायो कि yes I am the boss, लु है अब चाहिँ म आएको छु है भनेर उसले स्थापित गरिसक्यो आफूलाई। सो खेलको बडा महत्त्व छ। आज पूर्वोत्तरमा हाम्रो साना साना राज्य छन्, हाम्रो मेनल्यान्ड दिल्लीबाट धेरै टाढो छ। आज मणिपुर, इम्फाल, नागाल्यान्ड, कोहिमा हामीभन्दा अझै टाढो छ। तर एउटा मेरी कमले गर्दाखेरि, एउटा सानुमाचा चानुले गर्दाखेरि, मीराबाई चानुले गर्दाखेरि उनीहरूको पहिचान बनेको छ। त्यसरी नै हाम्रो हुन त हाम्रो समाजले पनि देशलाई धेरै खेलाडीहरू दिएको छ, धेरै फुटबलरहरू हामीले दिएको छ, तर त्यसमा अझै अगाडि बढौँ भनेर हाम्रो यहाँनिर खेलकुदको लागि सुविधा पुर्याउने हाम्रो इच्छा छ। चाहे ब्याडमिन्टन कोर्टको रूपमा होस्, टेबल टेनिसको रूपमा होस्, बक्सिङको रूपमा होस्, भारोत्तोलनको रूपमा होस्, वेट लिफ्टिङको रूपमा होस्, त्यो सब कुरा गर्ने हाम्रो यसमा धेरै इच्छा छ। अब हामीले सपना त धेरै लामो छ, सपना त धेरै ठुलो छ, सपना देख्नुमा त कसैलाई रोक्न सक्दैन, तर सपना देख्दाखेरि त्यसको बाटो बडा कठिन हुन्छ। बाटोमा अब खर्च धेरै लाग्छ, कहिले कहिले खर्चमा अब मान्छेहरू यस्तोमा सहभागी बन्न चाहँदैनन्, मान्छेलाई डर हुन्छ, होइन मैले यस्तोमा मैले आफ्नो मुस्किलले कमाएको पैसा मैले दिँदैछु, यो पैसाको सदुपयोग हुन सक्छ कि सक्दैन भनेर मान्छेलाई धेरै अन्यलमा पर्छ। त यो हाम्रो यो जो आज हामीले उद्घाटन समारोह गरेको छौँ, जो हामीले यो एउटा भवन निर्माण गऱ्यौँ, उद्घाटन गऱ्यौँ, यो चाहिँ हाम्रोपट्टिबाट हामीले यो भवन निर्माणको लागि हामीले यो देवीनागा तरेर उता पनि गएको छैन हामीले कसैको लागि सहयोग माग्नका लागि। यो खालि हामीले एउटा सानो क्षेत्रमा बसोबास गर्ने मान्छेले गरेको हो।